एउटा खोला फर्किन 12 वर्ष लाग्छ भन्छन्, तपाईँहरू त 10 वर्षमा फर्किनु भएको छ।
2 वर्ष अगाडि आउनु
अगाडि होइन, एकदम मलाई त अभयको हामी हस्पिटल्स गर्दादेखि नै त्यति बेला एकदम सानो सानो थियो हामी होइन, त्यति बेलादेखि नै हामी चाहिँ एकदमै भनौँ न हामी कास्टहरू सबैजना नै एकदमै हाम्रो बन्डिङ राम्रो थियो।
धेरै पछाडिको त्यो सानोमा त्यो बच्चा थियो, अहिले त यङ भए जस्तो फिल हुँदो रहेछ क्या। सानोमा गरेको नि त त्यो 10 वर्ष पछाडि फर्किँदा सबले एकदमै रिकल गरिराख्नु भएको छ, ए काम फेरि सँगै फेरि पनि गर्नुपर्छ भन्दै हुनुहुन्छ। एकदमै खुसी लागेको छ, एकदमै मेच्योरली। त्यो सानोमा त्यो उसलाई त सानैदेखि देखेको नि त मैले, सानै थियो, अहिले सानो थियो क्या, उता सानै थियो, अनि अहिले आउँदाखेरि एकदमै मेच्योर, एकदम प्यासनेट।
प्रिमियरमा तपाईँले जब निश्चल दाईलाई खरानी ग्याङ भनेर सम्बोधन गर्नुभयो नि, त्यो एकदम चर्चामा छ होइन, खास के किन एकदम कमेन्टहरू एकदम व्यापक आइरहेछ।
ए होइन, त्यो रमाइलो, त्यो सोसियल मिडियामा अलिअलि देख्छु म त त्यस्तो खासै धेरै यस्तो अलिकति केही अलिकति भनौँ न अन्नेसेसरी कुराहरू भनौँ होइन, राम्रो नराम्रो लाग्ने भन्दा पनि अन्नेसेसरी कुराहरूलाई खासै म धेरै त्यस्तो फलो गर्दिनँ।
आफ्नो अन्तिम सास हुँदासम्म बच्चाको लागि केही गर्नुपर्ने रहेछ भन्ने पनि पाठ सिक्यो, राम्रोको लागि, नराम्रोको लागि होइन, राम्रोको लागि।
किन रुनु भएको हजुर?
आमाले आफ्नो कहानी सम्झिनु भयो होला, त्यही भएर रुनु भयो।
हजुर पनि वादी समुदाय
होइन हुन त, तर भन्दा पनि उहाँको पालामा पढाइ सढाइ यताउता थिएन, नपढ्यो भने कति गाह्रो हुँदो रहेछ। अब पहिला त हाम्रो आमाहरूलाई अलिकति उनै थियो नि त, बादी त होइनौँ हामी, तर भन्दा पनि अब हाम्रो यो 3 पुस्तै आएको थियौँ कि आज यो फिल्म हेर्न एकदम मन खायो।
यसरी पर्सनल्ली यति धेरै मेसेजेसहरू आएको छ होइन, जस्तै अरू रिल्सहरूमा टिकटकहरूमा यति धेरै उहाँहरू आफैले प्रमोट गरिदिइरहनु भएको छ कि यस्तो राम्रो मुभी भनेर नि। हिजो राति म 12-1 बजीसम्म हेरेर बसिरहेको थिएँ, सो एकदमै ओभरवेल्मिङ छ।
म के अरे निद्रै पुगेको छैन भनौँ न, एक दुई दिनदेखिबाट अलि लेट नाइट भइरहेको छ सुताइ, त्यो भएर होला।
धेरै अब लास्टको सिनहरूमा टच गर्ने मोमेन्ट्सहरू छ नि त, अनि सबैजना इमोसनल भएर आइसिन्छ, कति धेरैजना चाहिँ हो खुसी हो, ए खुसी लाग्यो खुसी लाग्यो भनेर आइसिन्छ। सो त्यो हुँदाखेरि चाहिँ एकदमै त्यो अडियन्ससँग कनेक्ट एकदमै मजाले भइदो रहेछ।
एकदमै राम्रो लाग्यो मलाई मुभी, अनि तिम्रो एक्टिङ पनि राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो।
खासमा मेरो दिदी हुनुहुन्न है, अनि तर सायद दिदी भइदिएको भए सायद I think त्यस्तै त्योसम्म चाहिँ गर्नुहुन्थ्यो एउटा भाइको लागि भन्ने चाहिँ त्यो कुरा चाहिँ फिल भइरहेको छ।
एकदमै तपाईँ के अरे माया गर्नु रियलमा चाहिँ कस्तो कति माया गर्नुहुन्थ्यो आउट अफ the camera चाहिँ?
रेलमा चाहिँ
www.majjakotv.com रमाइलो छ।
एकदमै राम्रो, एकदमै राम्रो फिल्म। मेरो आँखाबाट आँसु नै रोकिएन। सुरु सुरुमा चाहिँ एकदम अब त्यो सम्बन्धी देखाएको थियो होइन, सब मैले त मलाई त्यस्तो खासै राम्रो लागेको थिएन। पछि त हेर्दै जाँदाखेरि त यस्तो राम्रो, आँखाबाट आँसु नै रोकेन मेरो। साँच्चै एकदम राम्रो फिल्म लाग्यो मलाई चाहिँ। मलाई चाहिँ कस्तो भने नि, अब सुरुमा चाहिँ छोरीहरूलाई पढाउनु हुँदैन त्यस्तो भनेर छ, पछि चाहिँ त्यो अब पढाउनु पर्ने रहेछ, एजुकेसन चाहिँ नेसेसिटी रहेछ भनेर जति उहाँले त्यो सङ्घर्ष गर्नुभयो नि, त्यो पार्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो, एकदम राम्रो। मेरो पनि छोरा छोरी श्रीमान सबै फ्यामिली नै हेर्न आएको थियौँ। सुरुमा चाहिँ अब मामुले कस्तो फिल्म ल्याएछ, हामीलाई चाहिँ कस्तो राम्रो लागेन भने कि सुरुमा, पछिबाट हेर्दै जाँदाखेरि त बच्चाहरू पनि एकदम इमोसनल भए, रोए, एकदम राम्रो लाग्यो। Thank you so much.
हजुर राम्रो लाग्यो। हजुर जे सेन्सर बोर्डले जति राम्रो गराएको छ, जे पहिलेभन्दा यो झन् राम्रो बनाएको छ सेन्सर बोर्डलाई। र अब यो
सामाजिक कुप्रथाहरूलाई अन्त्य गर्ने निर्णय भएको हुनाले राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो।
के मन पर्यो?
सबै राम्रो थियो।
कस्तो लाग्यो तपाईँले?
एकदमै राम्रो छ।
बवाल छ, बवाल छ, बवाल छ, एकदम बवाल छ। स्टोरीले एकदमै एकदमै स्टोरीले पनि छोएको थियो होइन, अनि नानी त्यो नानीको एक्टिङ पनि बवाल थियो एकदमै। हो
एकदम राम्रो।
राम्रो लाग्यो।
आमाको याद कतिको आयो?
एकदमै। आमाले आफ्नो छोराछोरीको लागि कति सङ्घर्ष गर्दा रहेछन् भन्ने चाहिँ राम्रो देखाउन खोजेको छ।
एक्सिलेन्ट पर्फर्मेन्स, स्टोरी पनि।
हजुरलाई पनि छोयो सर?
छोयो नि, किन नछोयो, मजाले होइन, याद आयो, धेरै नै याद आयो, धेरै नै याद आयो।
कति याद आयो त?
एक्सिलेन्ट छ, एकदम पर्फेक्ट।
राम्रो छ। आमाको याद कति आयो?
धेरै नै।
धेरै नै आयो। कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
सुरुदेखि अन्तिमसम्म पुरै इमोसनल्ली एकदम रुँदै रुँदै हेरेको।
कसलाई बढी सम्झिनु भयो हजुरले?
मैले त सुरुमा अब त्यो नारायणको पनि एकदम राम्रो नै थियो, अनि पछि चाहिँ त्यो छोरीको लागि गरेको सङ्घर्ष चाहिँ एकदम बेस्ट लाग्यो।
हो, कस्तो लाग्यो सर?
हजुर।
म्याम कस्तो लाग्यो?
एकदम राम्रो छ।
हो,
म एउटा छोरीको आमा भएकोले एकदम मन छुनेछ।
छोरीको आमा भएको हिसाबले आमाको बढी याद आउँदो रहेछ कि सन्तानको बढी माया लाग्दो रहेछ?
सन्तानको बढी माया लाग्दो रहेछ। हजुर।
कस्तो लाग्यो सर?
धेरै राम्रो।
ओके, हजुर त अघिदेखि भनिराख्नु भएको थियो होइन, एकदमै रोएँ भनेर।
म त धेरै रोएँ।
अनि त्यसपछि के के कुराले चाहिँ बढी टच गर्यो म्याम?
कनेक्ट भन्दा पनि एउटा प्रथा पनि यस्तो पनि प्रथा थियो, यस्तो पनि भोगेर आएछन् मान्छेहरूले जस्तो पनि लाग्यो होइन। अझै पनि बच्चाहरूलाई थाहा छैन, बिचमा पनि यो भने के हो मामु, यो भने के हो भन्दै थिएँ क्या। यस्तो फिल्म हेरेर बच्चाहरूले पनि यस्तो पनि सोसाइटी थियो, पढे लेखेर मान्छेले अहिले पढाइ लेखाइले गर्दा एजुकेसनले बच्चा मान्छेहरूलाई बुझ्ने बनाएछ भन्ने कुरा पनि पाठ सिक्यो होइन। अब उसले दुःख गरेर छोरी पढाएर त्यस्तो गरेर अझ लास्टमा आएर चाहिँ जुन स्वस्तिमाजीले गरेको कामले चाहिँ एकदम प्राउड फिल भयो कि ल आमाले यो पनि गर्नुपर्ने रहेछ है, आफ्नो अन्तिम सास हुँदासम्म बच्चाको लागि केही गर्नुपर्ने रहेछ भन्ने पनि पाठ सिक्यो। राम्रोको लागि, नराम्रोको लागि होइन, राम्रोको लागि।
छोरा छोरीको अगाडि, श्रीमानको अगाडि रुन चाहिँ गाह्रो हुँदो रहेछ?
गाह्रो मलाई त लाग्दैन, उसले कतिचोटि नरुनु मामु प्लिज, ठिक छ ठिक छ प्लिज भनेर उसले मलाई सम्झाइराखेको थियो क्या टाइम टाइममा। सबैजनाले आउनु हेरिदिनु, एकदम राम्रो लाग्यो मलाई चाहिँ पर्सनली एकदम राम्रो लाग्यो है। हस्, thank you.
हस् हस्, thank you. कस्तो लाग्यो हजुरहरूलाई?
एकदम ठिक छ, राम्रो छ मुभी, सबैले
कस्तो लाग्यो बाबु?
धेरै राम्रो।
राम्रो छ।
हेर्नुपर्छ, एकदम राम्रो छ, सबैले हेर्नु।
आमा कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो,
राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो बाबा।
हजुर त अनि रोइराख्नु भएको छ त, किन रुनु भएको? आमा किन रुनु भएको हजुर?
अब आमाले आफ्नो कहानी सम्झिनु भयो होला, त्यही भएर रुनुभयो।
हजुर पनि वादी समुदायबाट
होइन हुन त, तर भन्दा पनि उहाँको पालामा पढाइ सढाइ यताउता थिएन, नपढ्यो भने कति गाह्रो हुँदो रहेछ। अब पहिला त हाम्रो आमाहरूलाई अलिकति उनै थियो नि त, बाजी त होइनौँ हामी, तर भन्दा पनि अब हाम्रो यो 3 पुस्तै आएको थियौँ कि आज यो फिल्म हेर्न एकदम मन खायो।
हजुर। आमा नरुनु, किन रुनु भएको? फिल्म कसलाई सम्झिनु भयो? आफ्नो सन्तान सम्झिनु भयो?
लु हिँड्नु, हामी बिस्तारै हिँड्नु।
ओके, निकै भावुक हुनुभयो। कस्तो लाग्यो हजुरलाई?
रमाइलो लाग्यो। आफूले सन्तानलाई कस्तो माया गर्छ भने यही रमाइलो लाग्यो।
राम्रो लाग्यो हो?
हो,
हजुरले चाहिँ आफ्नो सन्तानलाई बढी माया गर्नुहुन्छ कि आफ्नो आमालाई?
सन्तानले माया गर्छ नि, आफूले आफूले सन्तानले आमाले पनि माया गर्छ नि। अघि रोयो, अहिले हाँसेको।
के हुनुहुन्छ हजुर?
हेर्नु न रिभ्यूहरू यताउता मेसेजहरू।
पर्सनल्ली अघि हजुरले माथि कुरा गर्दै हुनुहुन्थ्यो कि हजुरलाई पर्सनल्ली एकदम धेरै मेसेजहरू आइरहेछ भनेर होइन, देखाइराख्नु भएको थियो। अहिले पनि अब यति धेरै मिडियाहरू हुनुहुन्छ, सबैको अगाडि एकचोटि देखाइदिनु त हजुरलाई धेरै पर्सनली।
ओहो, मेसेजै त नदेखाउँ, फेरि पर्सनली पठाउनु भएको मेसेज हो, तर एकदम धेरै मेसेजहरू आइरहेछ। अब अस्ति प्रिमियरमै खासमा एकदमै राम्रो रेस्पोन्स आएको थियो, बट प्रिमियरमा फेरि आफ्नै आफ्नै मान्छेहरू हुनुहुन्छ होइन, फ्रेटर्निटीकै मान्छेहरू हुनुभएको भएर अझ त्यो जेन्युन होइन कि भन्ने नि, जस्तो हाम्रो अगाडि भन्नुभयो कि भन्ने जस्तो पनि फिल हुन्छ।
हजुर,
त्यस पछाडि हल भिजिटमा गइन्छ, हल भिजिटमा पनि एक लेभलको हामी देखेपछि भनौँ न अडियन्सहरू राम्रो छ भन्नुहुन्छ कि जस्तो पनि लाग्छ। तर यसरी पर्सनल्ली यति धेरै मेसेजेसहरू आएको छ होइन, जस्तै अरू रिल्सहरूमा टिकटकहरूमा यति धेरै उहाँहरू आफैले प्रमोट गरिदिइरहनु भएको छ कि यस्तो राम्रो मुभी भनेर नि। हिजो राति म 12-1 बजीसम्म हेरेर बसिरहेको थिएँ, सो एकदमै ओभरवेल्मिङ छ रेस्पोन्स।
भनेपछि तपाईँ निदाउनु भएको छैन।
12 बजेपछि निदाएँ, किनकि ठ्याक्कै 8-9 बजेको सो हजुरको 11-12 बज्ने रहेछ नि, उहाँहरूले अपडेट गरेर सुतिरहनु भएको थियो धेरैजना।
खुसीको निन्द्रा, खुसीको निन्द्रा ऊ भएको छ।
अनि मलाई त्यो ट्याग्सहरू मेन्सन्सहरू आउँदाखेरि चाहिँ लगभग 11-12 बजे, अनि त्यही भएर अलिक टाइम लाग्यो।
विशालजी हजुर चाहिँ कतिको सुति, हजुरको त आँखा झन् सुन्निरहेको छ।
हजुर,
यहाँ सुनेको सबैको
म के अरे निन्द्रै पुगेको छैन भनौँ न, एक दुई दिनदेखिबाट अलि लेट नाइट भइरहेको छ सुताइ, त्यो भएर होला सायद।
हजुर हो, कस्तो लागिरहेछ त पर्सनल्ली हजुरलाई चाहिँ कतिको मेसेजेसहरू आइरहेछ?
आइरहेको छ। अब जति हिजोबाट फिल्म हेर्नुभयो होइन, अब फिल्म हेर्नुहुनेहरूले चाहिँ अब अलिअलि मेसेजहरू आइरहेको छ, राम्रो लाग्यो फिल्म, तपाईँहरूको काम राम्रो लाग्यो भनेर मेसेज गरिराख्नु भएको छ भनौँ न।
हजुरलाई के भइरहेछ प्रशंसाजी?
मलाई त खुसीले गर्दा निन्द्रै लागेको छैन। म पनि स्वस्तिमा दिदी जस्तै 12-1 बजीसम्म हामीहरू हेरिरहेको हुन्छौँ अपडेट्सहरू के के छ, सबैको मेसेजेसहरू पनि मलाई पनि आइरहेछ। सो त्यो हेरेर अनि टिकटकमा रिभ्युजहरू हेर्दाखेरि चाहिँ एकदमै खुसीले गर्दाखेरि निन्द्रा छैन, त्यो चाहिँ एकदमै खुसी लागिरहेछ।
कस्तो लाग्दो रहेछ त हल भिजिटमा हिँड्दाखेरि अनि अडियन्सहरूलाई अगाडि नै भेट्दाखेरिको माहौल चाहिँ?
धेरै अब लास्टको सिनहरूमा टच गर्ने मोमेन्ट्सहरू छ नि त, अनि सबैजना इमोसनल भएर आइसिन्छ, कति धेरैजना चाहिँ खुसी हो, ए खुसी लाग्यो खुसी लाग्यो भनेर आइसिन्छ। सो त्यो हुँदाखेरि चाहिँ एकदमै त्यो अडियन्ससँग कनेक्ट एकदमै मजाले भइदो रहेछ। अनि त्यो हुँदाखेरि चाहिँ आफूलाई पनि खुसी लाग्दो रहेछ, मुभीले मेरो पात्रले छुन सक्यो जस्तो फिल हुँदो रहेछ।
समाइराजी, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, राम्रो, रमाइलो।
रमाइलो लागिरहेछ हो? अनि त्यसपछि हजुरलाई होइन अडियन्सले आएर के भनिराख्नु भएको छ?
एकदमै राम्रो लाग्यो मलाई मुभी, अनि तिम्रो एक्टिङ पनि राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो।
हो हो। अनि हजुरले के भन्नुभयो त?
मैले thank you भनेको।
Thank you भन्नुभएको। ओके, कस्तो लागिरहेछ त हजुर?
एकदम एकदमै खुसी लागिरहेछ, सबै दर्शकहरू खुसी हुनुभएको छ, त्यही नै डबल खुसी लागिरहेछ। सिनेमालाई मन पराइराख्नु भएको छ दर्शकहरूले।
तपाईँ अलि यता आइदिनु त, स्वस्तिमाजीको भाइ।
हजुर हजुर हजुर।
हजुर, हजुरलाई चाहिँ कस्तो लागिरहेछ त स्वस्तिमाजीलाई होइन के अरे दिदी बनाउँदाखेरि, अनि कस्तो दिदी हुनुहुँदो रहेछ स्वस्तिमाजी?
मलाई चाहिँ अब खासमा मेरो दिदी हुनुहुन्न है, अनि तर सायद दिदी भइदिएको भए सायद I think त्यस्तै त्योसम्म चाहिँ गर्नुहुन्थ्यो एउटा भाइको लागि भन्ने चाहिँ त्यो कुरा चाहिँ फिल भइरहेछ।
हजुर हजुर हो, एकदमै। तपाईँ के अरे माया गर्नु रियलमा चाहिँ कस्तो कति माया गर्नुहुन्थ्यो आउट अफ the camera चाहिँ?
रेलमा चाहिँ
हजुर,
सायद लगभग त्यस्तै त्यति नै गरिन्थ्यो होला सायद।
दिदी हुनुहुन्न?
मेरो दिदी हुनुहुन्न, अनि I think अनि त्यो यस, अनि मलाई चाहिँ इफ मेरो दिदी भएको भए त्यही किसिमको मैले माया गर्थेँ।
दिदी हुनुहुन्न हजुरको?
जसरी।
कस्तो भाइ पाउनु भयो स्वस्तिमाजी हजुरले?
उहाँलाई भन्नुभयो सिनेमामा माया गर्ने भाइ नै हो नि होइन। अब एकदमै तपाईँको एउटा एक दुईवटा सिनहरू छ, त्यो सिन हामी दुईजनाको सर्टन त्यो सिन्सहरूमा पनि एकदमै कनेक्ट हुनुभएको छ अडियन्स। अनि सुरुमा हेर्दाखेरि चाहिँ जसरी जुन खालको अब त्यो प्रोफेसन देखाएको छ त्यसमा चाहिँ जसरी इन्भल्भ छ भाइ, ओ कस्तो खालको भाइ होला भन्ने पनि जस्तो लाग्न सक्छ। तर त्यही नै हो त्यो भनौँ न त्यहाँको रियालिटी या भनौँ हामीले जुन सेटअप देखाएको छ त्यो रियालिटी त्यसको लागि त्यही नै हो, त्यसको लागि बेस्ट पनि त्यही नै हो जस्तो लाग्छ त्यो रिलेसनसिपको लागि। तर अब प्रोग्रेस हुँदै गइसकेपछि चाहिँ भनौँ न किन त्यस्तो भएको रहेछ या त्यो प्रोग्रेसन चाहिँ कसरी त्यस्तो भएको रहेछ भन्ने कुरा थाहा भइहाल्छ अडियन्सहरूलाई। सो एकदमै त्यो केमिस्ट्री भाइ दिदी र भाइको केमिस्ट्री पनि एकदम मन पराउनु भएको छ जस्तो लाग्छ।
अब यता के अरे अभयजी र स्वस्तिमाजी चाहिँ 10 वर्षपछि सँगै एकसाथ आउँदा यो कस्तो भइरहेछ हुन्छ नि, बिचको यो ग्यापहरूलाई कसरी सम्झिनु भयो? आफ्नोतिर हुनुहुन्थ्यो, अहिले 10 वर्ष पछाडि एउटा खोला के अरे एउटा खोला फर्किन 12 वर्ष लाग्छ भन्छन्, तपाईँहरू त 10 वर्षमा फर्किनु भएको छ।
2 वर्ष अगाडि आउनुभयो तपाईँहरू
अगाडि होइन, एकदम मलाई त अभयको हामी हस्पिटल्स गर्दादेखि नै त्यति बेला एकदम सानो सानो थियो हामी होइन, त्यति बेलादेखि नै हामी चाहिँ एकदमै भनौँ न हामी कास्टहरू सबैजना नै एकदमै हाम्रो बन्डिङ राम्रो थियो। त बिचमा काम गर्दै गइसकेपछि त्यही त हो नि, काममा हामी अलिकति बिजी हुन्छ। तर Abhay has always been a very good actor. मलाई चाहिँ जुनै पनि फिल्म गर्दाखेरि चाहिँ ल कुनै पनि एउटा राम्रो क्यारेक्टर छ भने चाहिँ अभयले गरे हुन्थ्यो भने जहिले पनि भइरहेको हुन्थ्यो। ठ्याक्कै यही फिल्ममा आएर जुर्यो, एकदमै खुसी छु म त।
एकदम अब त्यो भनिहाल्नुभयो होइन, त्यो कति खुसी छु कति खुसी छु म त होइन। अब धेरै पछाडिको त्यो सानोमा त्यो बच्चा थियो, अहिले त यङ भए जस्तो फिल हुने रहेछ क्या। सानोमा गरेको नि त त्यो 10 वर्ष पछाडि फर्किँदा सबले एकदमै रिकल गरिराख्नु भएको छ, ए काम फेरि सँगै फेरि पनि गर्नुपर्छ भन्दै हुनुहुन्छ। एकदमै खुसी लागेको छ। सबै हाम्रो त्यो होस्टेल रिटर्न्सलाई नै सम्झिरहेको छौँ क्या हामीले।
है। स्वस्तिमाजीमा चाहिँ के के परिवर्तन पाउनुभयो त हजुर?
एकदम एकदमै मेच्योर्ड, एकदमै मेच्योर्ड। उसले जुन तरिकाले अगाडि बढिरहेको छ, उसको त्यो मेच्योर्नेस, उसको प्यासन, उसले त्यो लाइफलाई नै सँगै लिएर गइरहेछ। त्यो एकदमै मेच्योर्डली, त्यो सानोमा त्यो उसलाई त सानैदेखि देखेको नि त मैले, सानै थियो, अहिले
म धेरै सानो थिएँ, 19 वर्ष थिएँ।
सानो थियो क्या ऊ त, सानै थियो। अनि अहिले आउँदाखेरि त एकदमै मेच्योर्ड, एकदम प्यासनेट, यो सधैँ निरन्तर चलिरहेको छ। यो त शुभकामना भन्दा पनि म जस कस्तो हुँदो रहेछ भने स्वस्तिमालाई फिल्ममा देख्दा पनि कति साथीहरूले चाहिँ मलाई पनि सम्झिनुहुन्छ क्या, हुन्छ नि त्यो हामी फर्स्टमा गऱ्यौँ नि त सँगै, त्यसले गर्दाखेरि एकदमै खुसी, त्यो आफ्नै परिवार जस्तो फिल हुन्छ मलाई।
हजुर,
अब हुन्छ नि
मम्मीलाई हजुर केही
मम्मीहरूले हेर्छ थियो। हजुर, मम्मी मेरो के भन्छ मम्मीको साथीहरू हो क्यारे, मलाई पनि एक्ज्याक्टली थाहा छैन। खासमा मेरो मम्मीहरूले कहिले फिल्म हेर्नुहुन्छ मलाई केही पनि थाहा हुँदैन। आज पनि हामी हलमा आउने भने चाहिँ होइन कुरा हुन्छ, तर म कामको कुरा त्यसरी गर्दिनँ खासै।
मम्मीहरूसँग त्यति साह्रो कुराकानी हुँदैन फिल्ममा?
मेरो फिल्म पनि मैले त्यसरी अहिलेसम्म कहिले पनि मेरो फिल्म हेर्न जानु भनेर मैले टिकट पनि काट्दैन छैन अहिलेसम्म।
ए हो
हजुर, मेरो भाइहरूले लिएर जान्छ, मेरो भाइहरूले लिएर आएको थियो होला I think आज। तर फिल्म हेर्न जानु लाग्नु भएको छ आज भन्ने त थाहा थियो, बट यही सोमा हुनुहुन्छ भन्ने चाहिँ मलाई पनि थाहा थिएन खासमा चाहिँ।
हो, अब भेट
हजुर, किन मेरो घर यहीँ हो एक्चुली, अलिक नजिकै हो यतै, त्यही भएर
मतलब अब अघि भेट्नु त भएन,
होइन भेट त भयो, तर अब त्यसरी एकदमै बसेर कस्तो लाग्यो भनेर सोध्न चाहिँ भएको छैन, अब घर गएर सोध्नुपर्छ।
के भन्नुहुन्छ होला जस्तो लागिरहेको छ हजुरलाई मनमा?
यस्तो कि तपाईँहरूलाई एकदम सरप्राइजिङ लाग्छ, म कामको कुरा गर्दै गर्दिनँ कि घरमा कहिले पनि। म घरमा गएर पनि फिल्म कस्तो लाग्यो, के के मन पऱ्यो, के के म कहिले पनि मैले कुरै गर्दिनँ त्यस्तो। अनि म घरको कुरा कहिले बाहिर पनि गर्दिनँ फेरि त्यस्तो। मेरो एकदम प्रोफेसनल र पर्सनल लाइफ एकदम मैले छुट्याएर राखेको छु। तपाईँले कहिले पनि मेरो घरको कुरा धेरै मैले गरेको तपाईँले सुन्नु भएको छैन होइन। घरमा पनि गएर मलाई कामको एकदम अनकम्फर्टेबल लाग्छ मलाई, त्यसरी घरमै गएर काम यस्तो भयो, आज यस्तो भयो, मेरो मैले यस्तो यस्तो, अब अस्ति हाम्रो त्यति धेरै कुराहरू भयो होइन यो एक हप्ता अगाडि, त्यो कुरा पनि मैले कहिले घरमा गएर गर्दिनँ। घरको कुराहरू केही प्रब्लम छ भने म सेटमा आएर कहिले पनि त्यो कुराहरू देखाउँदिनँ, यस्तो प्रब्लम थियो भनेर या यस्तो भइरहेछ भनेर। सो एकदमै छुट्याउँछु
हजुरलाई घर जाने बित्तिकै चाहिँ के गर्नुहुन्छ, मतलब मम्मीलाई के भन्नुहुन्छ या घरमा हजुरको कस्तो हुन्छ त थोरै?
भने कामको कुरामा।
नै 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 काम होइन, पर्सनल।
घर ढोकाबाट छिर्ने।
ढोकाबाट छिर्ने बित्तिकै त मेरो कुकुर आउँछ मलाई welcome गर्नलाई सबैभन्दा पहिला सुरु, एकदमै यति ह्याप्पी हुन्छ होइन, त्यो छोड्दै छोड्दै लुगा सुगा च्यात्दिला जस्तो गर्छ फर्स्टमा चाहिँ, जहिले त्यही हो मेरो घरमा छिर्ने बित्तिकै चाहिँ।
ढोकाबाट छिर्ने बित्तिकै हजुर
अनि त्यस पछाडि त मम्मीहरूसँग भेट हुन्छ, अनि बुवासँग भेट हुन्छ, त्यही त हो नि।
हजुर हो, घरबाट माइत जाँदाको फिलिङ्स कस्तो हुन्छ, मतलब त्यस्तो केही डिफ्रेन्ट आउँछ?
म त त्यसो माइत भनेर त अहिलेसम्म मेरो मुखबाट माइत भनेर आउँदा म घरै भनेर भन्छु नि, त्यसले गर्दा धेरैजना कन्फ्युजन हुन्छ, म कहाँ छु भन्दा म घरमा छु भन्नु भने कसैले पिकअप गर्न आउँदाखेरि अर्कै घरमा गएर, जस्ट यता निश्चलको र मेरो यता घरमा बस्ने बेलामा चाहिँ धेरैचोटि मिसकम्युनिकेसन पनि भएको छ कि। जस्तै सुटिङमा पहिला पहिला मैले ड्राइभ गर्नुभन्दा अगाडि चाहिँ मलाई पिकअप गर्न आउनुहुन्थ्यो बिहान, अनि कहाँ हो भनेर घरमा भनेर भन्थ्यो, अनि यता अर्को घरमा जानुहुन्थ्यो कि, अनि तलै कुरिरहेको छु म तलै छु त भनेर भन्दा कता भन्दा म यो घरमा भनेर त्यो कन्फ्युजन हुन्थ्यो। सो त्यो माइत भनेर त्यसरी ओभरनाइट माइत भनेर मलाई भन्न पनि त्यसरी अहिलेसम्म मुखमा आएको छैन होइन, घर नै हो भन्ने हिसाबले लिन्छु। सो मलाई त्यस्तो एकदमै डिफ्रेन्ट भनेर त्यस्तो छैन, मेरो लागि पहिला पनि मेरो घरै हो, अहिले पनि घरै हो भन्ने हिसाबले लिन्छु।
हो, मम्मीले चाहिँ हजुरलाई कतिको मतलब फिल्महरू हेरेर रिभ्यूहरू चाहिँ कतिको दिनुहुन्छ?
मैले कुरै गर्दैनौँ कि हामी खासै मेरो कामको बारेमा, हामी कुरै गर्दैनौँ फिल्मको बारेमा खासै।
मम्मीले नि केही भन्दै भन्नुहुन्न? ओके, हस्, thank
लास्टमा एउटा क्वेसन के अरे, प्रिमियरमा तपाईँले जब निश्चल दाईलाई खरानी ग्याङ भनेर सम्बोधन गर्नुभयो नि, त्यो एकदम चर्चामा छ होइन, खास के किन एकदम कमेन्टहरू एकदम व्यापक आइरहेछ।
कमेन्टहरू रमाइलो कमेन्ट आइरहेको तर फेरि।
आफ्नो श्रीमतीले नि यसो भन्ने भन्दै होइन।
ए होइन, त्यो रमाइलो हो, त्यो सोसियल मिडियामा अलिअलि देख्छु म त त्यस्तो खासै धेरै यस्तो अलिकति केही अलिकति भनौँ न अन्नेसेसरी कुराहरू भनौँ होइन, राम्रो नराम्रो लाग्ने भन्दा पनि अन्नेसेसरी कुराहरूलाई खासै म धेरै त्यसो फलो गर्दिनँ, त्यति धेरै त्यसलाई अपडेट भइरहेको हुँदैन, बट अब यताउता देखिरहेको हुन्छ नि त, अनि म घरमा पनि जिस्काइरहेको हुन्छ जस्तो केही आयो भने होइन, मेरो केही आयो भने। मेरो अस्ति नै एकचोटि it's my सोमा 9-7 चाहिँ कति भन्दाखेरि मेरो मिस्टेक भएको थियो, निश्चल खालि त्यही भनेर जिस्काइरहेको हुन्थ्यो मलाई, अनि म उसलाई त्यही कुराले जिस्काइदिरहेको हुन्छु।
ए ओके, त्यो मतलब त्यस्तो उसले होइन,
होइन, हामी त एकदम चिल हो त्यस्तो कुरामा, रमाइलो गर्ने हो घरमा पनि
तर अस्ति निश्चल दाइले पनि त्यही भन्दै हुनुहुन्थ्यो, त्यो नर्मल हो उसको हाम्रो लागि भनेर।
एकदम। मेरो अरू केही आएको भए मलाई कसैले केही भने उसले फेरि मलाई त्यही भनेर जिस्काइरहेको हुन्थ्यो। हामी त्यसलाई एकदम नर्मल्ली एकदम इजिली लिन्छौँ।
ओके, हस्, thank you so much र शुभकामना अझ बढी माया सफलता मिल्दै जाओस् लाली बजारलाई, किनभने एकदम धेरै माया गरिरहनु भएको छ है।
ल thank you, thank you, thank you, thank you so much. हजुर हजुर, हस्, thank you so much, thank you.